हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक प्रसदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, नित्य ज्ञान निधे सनातन हरे श्री शेषशायिन विभो, हाम्रो दण्डवत प्रणाम कृपया स्वीकार गर्नुहोस् प्रभो। चारै वेद जुटी बयान जसको गर्छौँ भनी गई डटे, रत्ती अन्त नपाई रूप गुणको लाटा सरी भई हटे। ब्रह्मा शेष गणेशका पनि जहाँ बोली भए बेपता, हामी मानिसले बयान गर्नु यो त कता हो कता। यस्तै नै हुनुहुन्छ तैपनि जति वेदादि विद्यायी छन्, अभ्यास स्तुति भक्ति कीर्तन सदा गर्दै रहु भन्दछन्। तस्मात् कीर्तनले तथा मननले अभ्यासले वर्णन लागौँ गर्न डटौँ पछाडि नहटौँ हामी पनि ती मन। ज्ञानी खुब बनोस् भक्ति रसमा डुबोस् भित्रै तक, अभ्यास श्रमले गरोस् नचुकी एकाग्र भई रसभर। वैराग्य व्रत तीव्र छन् त भने कस्तै गरे तापनि मिल्दैनन् अधिकार मुक्ति सुखका कच्चै रहन्छन् तिनी। मुक्तिका छन् तीन साधनै नै लाई हत्याइदिनु, आत्मा चिन्नु र भक्ति गर्नु मनमा वैराग्य तिखो हुनु। हिरा हार मणि र दिव्य रमणी साम्राज्य मिल्दा पनि सम्झन्छन् अति तुच्छ जो बुझाउनै वैराग्यका हुन् धनी। मेरो यो भनिने अनिम भनिने जे जे छ संसारमा, फोस्रो यो सब हो क्षणैभरि छ यो केही छैन आखिरमा। तृष्णा जो यिन चिजमा छ गहिरो पासो उही सम्झनु, त्यो पासो नछिनाई शान्ति सुखका आशा वृथा हो लिनु। यो संसार पार सागर हुँदा गाह्रो छ पारै हुन, नाना योनि मनुष्य पन्छी पशुका 84 लाखौँ जुन छन्। आफ्नै कर्म त आफ्नो बन्धन हुँदा यो जीव लजाउँदो, हरदम क्लेश सहेर योनिहरूमा घुम्दो छ डुल्दो छँदो। एउटै मानिस देह नै छ बढिया 84 लाखौँ बिच, यो भन्दा पनि धन्य उच्च कुल हो आचार झन् मुख्यता। त्यही हो झन् बढिया विचार छ जहाँ छन् धन्य विद्वान कुल, साह्रै उत्तमता छ वेद पढ्ने आचारवानको कुल। पाओस् उच्च कुलीन देह त पनि आत्मा अनात्मात्मन चिन्ने यत्न र देहको क्षणिकता जान्दैन हो जो जन। कस्तै त्यो चतुरो सिपालु गुनिलो विद्वान भनियोस् तर व्यर्थै आयु बितेछ जान्छ उसको रोला पछि धरधर। नाना कोटी असर्फिलिकन कतै कस्तै ढुँडो तापनि एकै नै छिन वा पलावभरि पनि यो आयु पाइन्न नि। यस्तो हाय अमोल आयु असरी साह्रो वृथै गो भने यस्तो हाय अमोल आयु यसरी सारा वृथै गो भने, यो भन्दा अति हानि यो जगतमा हाहारू के हुने। आत्मा देह बिना रहन्न नरको यो देह छिन्नै हुँदा, गइगो लौ पशु देहमै यदि भने सर्वस्वकै भो बिदा। आफ्नो देह सम्हाल्न छैन पशुको सामर्थ्य रत्ती भर, गर्ला के परमार्थ साधन हरे रोला सधैँ धर धर। घोडा हात्ती र ऊँट गोरु गदहा राँगाहरू जानवर, भारीले थिचिएर भोक र तृषा खप्दै रुँदै धर धर। जाडो घाम झरी बतास र हिलो धुलो धुलो र बालु बिच घस्रन्छन् दिनरात मार पिट्दै बोल्ने त सामर्थ्य छ। हड्डीका टुक्रा रसाई रसले जोर्नी नसार्ने कसो, मासुले उहीमाथि शिल्पी उसमा मासी र बोसो घसी। त्यसैमा गिदी रक्त वीर्य छिटयो त्यो राक्षस यो देहको, चाट्लान काग कुकुरले भनी उही छाल मरेको छ यो। आँखा कान र नाकबाट मुखबा लिङ्गा गुदाबाट बा चिप्रा कान गोजी सिँगान गफबा बिष्टा र मूत्रादि बा। झर्दा बाहिर खुब मान्दछ घृणा चौपट चोखो बनी, के होला यस देहभित्र बनियो सोच्दैन कहिल्यै पनि। बाटामा कहीँ हाडको छ टुकुरो सो देखिँदैमा पनि टाढैबाट हटेर जान्छ डरले त्यो छोड्न लाए भनी। बाटामा कहीँ हाडको छ टुकुरो सो देख्दैमा पनि। जय श्रीमन्नारायण।